नमस्ते, म जितेन्द्र झा, बीबीसी मिडिया एक्सनमा काम गर्छु। यसपटक फेरि रोल्पाको जेल्बाङ पुग्ने अवसर जुट्यो। गत वर्ष साझा सवालको रेकर्डिङका लागि जेल्बाङ पुगेका थियौँ। जेल्बाङ नै किन भन्दा तत्कालीन माओवादी र राज्यपक्षबाट सशस्त्र द्वन्द्वका क्रममा त्यहाँ 73 जना मारिएका थिए। हामीलाई त्यही तथ्याङ्कले जेलबाङसम्म तान्यो। गत वर्ष हामी जेल्बाङ पुग्दा मङ्गले बुढा र फर्की बुढा दम्पतिको घरमा पुगेका थियौँ।
खै अब खानु पिउनु पनि कसले गर्ने कसले खाने,
उहाँहरूका एकमात्र छोरा भुवन बुढाले द्वन्द्वका बेला ज्यान गुमाएका रहेछन्।
एक तल्ले घर जहाँ चाहिँ सहारा कोही पनि छैन। छोराछोरी जस्तै मानेछु भन्नुभयो उहाँले, तर मेरो लागि यो गर भन्नु भएन।
एक वर्षभित्र तपाईँ घर चाहिँ म यो त्यसलाई चाहिँ अलि राम्रो पनि टिनको छानाको बनाउने चाहिँ म तपाईँसँग चाहिँ यो कुरो राख्छु।
बाँच्यो भने
वर्ष दिन बित्यो। बिरामी अनि कमजोर अवस्थाका वृद्ध दम्पति मङ्गले बा र फर्की आमाको अवस्था कस्तो भएको होला? उहाँहरूको नेताले बाचा गरे जस्तै नयाँ घर बन्यो कि बनेन होला भन्ने जिज्ञासा लागेर उहाँहरूको हालखबर बुझ्न हामी फेरि जेल्बाङ आइपुग्यौँ। नेताहरूले बाचा गरे जस्तै उहाँहरूले नयाँ घर पाउनुभएछ।
त्यो त पोहोर सालको पो होला।
मैले पोहोरसाल गरेको कुराकानी सम्झना छ त भनेर सोधेँ र फोनमै भिडियो देखाएँ।
बुवा आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
आरामै त यसै छ क्या, गर्नु सकिन्न। आटो पनि कसले बनाए, अब दुःख सुख
मलाई चिन्नुभयो बुवा?
खै त हेरेर पनि आँखै देखिन्न। कहिले कहिले त यता पनि घुमेको
हो। म पहिले म वर्षमान पुन।
हजुर,
अहिले तपाईँले भोट दिनुभयो मलाई नै हो।
धेरै झन् राम्रो।
मङ्गले बा र फर्की आमाको अहिलेको अवस्था हेर्दा बलियो घरले मात्रै हुँदो रहेनछ, भरको सहारा पनि चाहिँदो रहेछ भन्ने लाग्यो। अहिले तत्काललाई चाहिँ मङ्गले बालाई स्वास्थ्य उपचारको खाँचो देखियो। त्यसको लागि उहाँहरूसँग न त पैसो छ न त अस्पतालसम्म पुर्याइदिने भरपर्दो मान्छे नै। मङ्गले बा र फर्की आमासँग बिदा लिएर बाहिर निस्किँदा जेलबाङमा अरू के के फेरियो त भन्ने बुझ्न मन लाग्यो। जेलबाङमा पहिला ढुङ्गा र काठका छानो बढी देखिएको थियो, यसपटक भने जस्ताका छानाहरू बढेको देखियो। तर बन्दै गरेका घर हेर्दाखेरि केही वर्षअघि भूकम्पको मार खेपेको प्रदेश 3 र 4 मा सुरक्षित घर बनाउने चर्चा र चासो जति चलेको छ, जेल्बाङ आइपुगेको देखिएन। पोहोर साल जेलबाङमा स्थानीयले अँध्यारोमै बस्नु परेको सुनाएका थिए। यसपटक भने गाउँ उज्यालो भएको रहेछ। स्थानीयको श्रम र लगानी समेतमा गाउँमै नैवाङ खोलाको पानीबाट लघु जलविद्युत बनेको रहेछ। रोल्पाबाट राजनीति सुरु गरेका नेताहरू काठमाडौँसम्म आए। उनीहरू अर्थमन्त्री, उपराष्ट्रपति र सभामुखसम्म भए। त्यही ठाउँबाट राजनीति सुरु गरेका नेताहरूको जीवनमा छिटो छिटो परिवर्तन आएको देखिन्छ, तर त्यही गतिमा रोल्पाली जनताको जीवनस्तर भने फेरिएको देखिएन।